कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लाग्यो।
हो,
एकदम तामाङ फिल्ममा सबैभन्दा एकदम राम्रो लाग्यो।
अहिलेसम्मको सबैभन्दा उत्कृष्ट फिल्म लाग्यो तपाईँलाई?
हजुर।
अनि सिट पाउनुभयो कि भने एकदम एकदम धेरै ठुलो भिडभाड देखिरहेको थियो, सिट पाउनुभयो कि भने तपाईँले?
हामी चाहिँ अलि अगाडि नै आएको थियो।
हजुर।
सिट त हामीले त पायो, अलिक पछि गएर प्याक थियो, धेरै थियो।
हजुर।
धेरैजना लगभग 50-60 जना चाहिँ सिटभन्दा बाहिर बसिरहेको थियो।
हजुर। अहिलेसम्मको जुन यो लकडाउन पछाडिको होइन, लकडाउन पछाडिदेखिको अहिलेसम्मको तामाङ फिल्मको रेकर्ड पहिलो रेकर्ड हो भन्न मिल्छ यसलाई?
पहिलो रेकर्डै भन्नुहुन्छ।
हो, एकदमै हो।
हो।
दिदी, तपाईँलाई फिल्म कस्तो लाग्यो? हो, अहिलेसम्मकै सबैभन्दा राम्रो हो? के हो, के साँच्चीकै मायाला घ्रान नै हो? हो, कस्तो लाग्यो तपाईँलाई फिल्म? हो, तपाईँले भित्र सिट पाउनुभयो? हो, सिटमै बस्नुभएको हो नि होइन? अनि कस्तो लाग्यो तपाईँलाई फिल्म? हो, मायाला घ्रान।
ल धन्यवाद है हजुर, एकदम राम्रो छ है, धेरै राम्रो छ एकदम।
हो? हो, ल धन्यवाद।
तपाईँहरूलाई शुभकामना छ है।
भाइ, फिल्म कस्तो लाग्यो? हो, एकदम राम्रो छ।
मैले हिजोको दिनभन्दा आजसम्म जति मैले तामाङ चलचित्र हेरेँ, आफै खेलेर होइन कि आज साँच्चीकै यो दर्शकहरू हेर्दाखेरि पनि तपाईँले थाहा पाइसक्नु भएको छ, साँच्चीकै फिल्म उत्कृष्ट बनेको छ।
हजुर।
अहिलेसम्मकै मायाला घ्रानमै होला सायद तामाङ भाषाको चलचित्र हेर्ने दर्शक अहिले दुईटै लागिरहेको छ होइन। यसो म फेरि अझ धेरै के बोल के बोल भइरहेको छ, सधैँ बोलिराख्ने हुँदाखेरि पनि।
हजुर।
साह्रै राम्रो लाग्यो, साह्रै एकदमै। अहिले नेपाली जगतमा तामाङ समुदाय मध्ये, तामाङ समुदायले बनाएको फिल्महरूमध्ये मलाई पहिलो इतिहासमा जस्तो लाग्यो। त्यही कारणले गर्दाखेरि धेरैभन्दा धेरै भिडभाड चाहिँ मैले अत्याधिक देख्यो, रमाइलो पनि लाग्यो।
हजुर।
यति तपाईँको सिटभन्दा पनि एकदमै तपाईँको झन्डै 150 जना मान्छे चाहिँ फर्केको पनि देख्यो।
हजुर।
तामाङ फिल्मको बजार छैन भन्न चाहिँ मलाई लाग्दै लाग्दैन, पहिल्यैदेखि लाग्दैन। किन लाग्दैन भन्दाखेरि चाहिँ हाम्रो तामाङ फिल्म भन्ने बित्तिकै हाम्रो तामाङ कम्युनिटीले तपाईँको नर्मल्ली पनि 500 हुन्छ टिकट होइन, 500को टिकटमा तपाईँले देखिहाल्नुभयो नि यहाँनिर होइन, आधीभन्दा बढी त कतिजना मान्छे बस्ने ठाउँै थिएन। कतिपय चाहिँ मलाई के फिल भइरहेको थियो भने एकदमै सानो अवस्थामा, सानो बेलामा नेपाली फिल्म हेर्न जाँदाखेरि 51 दिन मनाउँदा अनि 2-3 हप्ता मनाउँदाखेरि चाहिँ हामी त्यो सिट नपाएर सिँढीमा बसेर हेर्थ्यौँ कि हामीले। आज त्यो 20-25 वर्ष अगाडिको याद चाहिँ आज यो मायाला घ्रान फिल्ममा चाहिँ त्यो मैले दर्शक हेरिराख्दाखेरि होइन, उहाँहरू सिँढीमा बसिरहनु भएको छ, उभिएर बसिरहनु भएको छ, कतिजना क्या उकुस मुकुस भएर चाहिँ रिसाइरहनु भएको छ होइन, सिट नपाएर क्या। त्यो भनेको दर्शक नभए होइन नि त। यो आजको मात्रै होइन, प्रत्येक फिल्ममा म यसरी नै दर्शक होइरहनु भएको छ होइन।
दर्शक नभएको चाहिँ होइन, फिल्म चाहिँ नभएको जस्तो महसुस भयो है।
अनि हामीले चाहिँ दर्शक नेपाली फिल्ममा पनि देखाएको छैन क्या। अहिले हामी केएल टावरमा जाँदाखेरि नयाँ फिल्म लागिराख्दाखेरि यति धेरै सिटै नभइकन पनि यसरी बसेको देख्दैन, बस्न पनि पाउँदैन त्यहाँ, तर यसरी बस्दा पनि बस्दैन होइन, यसरी हाउसफुल भएकै देखाएको छैन मैले होइन।
हजुर। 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 हजुर।
अनि त्यो भएको भएर यहाँ त हाउसफुल भएर पनि फर्किरहनु भएको छ क्या। त्यो भनेको त नेपाली फिल्मलाई नै तामाङ फिल्मले च्यालेन्ज गरे हो कि होइन, हाम्रो फिल्मलाई माया गरिदिया हो कि, हामीलाई चाहिँ मलाई चाहिँ अनुभव भएको छ क्या।
हजुर। हजुर। हजुर।
अब यहाँ त म कलाकार होइन, यहाँ त एज अ दर्शक हो नि त होइन, त्यो भएर मलाई अनुभव चाहिँ त्यस्तो फिल भयो।
हजुर।
रेकर्ड भने आजको दर्शकले त राखेको, अब भोलिको दिनमा के होला होइन, मलाई चाहिँ मन पऱ्यो हो।
हजुर।
तपाईँहरूले पनि हेर्न छुटाउनु भएको छ, कतिपय सिट नपाएर रिसाएर फर्किनु भएको छ भने पनि फेरि अर्को सोमा मैले अस्ति टिकट काटेको थिएँ, मलाई चाहिँ हेर्न दिनुहोस् भनेर हेर्न आउनु होला भनेर अनुरोध गर्न।
तिनी चाहिँ याङलन तामाङ चलचित्र मायाला घ्रान लानन समय रिसाजा बिले प्रदर्शन तबगेन मला। पक्कन पनि राङला मायाला साथ दिन्छन् रङला सपोर्ट से लम्बा चाहिँ पक्कन पनि याङला तामाङ चलचित्रलाई सबै तबगेन मला होइन। याङला तामाङ चलचित्र छ बिस्तार बिस्तार से लसी अन्तर्राष्ट्रिय लेभल जा उत्कृष्ट तबल बिबजा नला सबै गरी याहन तमला। पक्कन पनि रङला माया रङला साथ सपोर्ट से लसी सम याङला तामाङ कदेसी तामाङ दा काना कि या चाहिँ अगाडि दौड्ने सम पक्कन पनि याङला तामाङ चलचित्र सानो चलचित्र रङला चाहिँ फेरि त राम्रो है। फेरि लागि राङला साथ सपोर्ट अनि मायाला लानु लाना खाजा मला लाना प्रतिशत लसी भयो याङला तामाङ चलचित्र मायाला घ्रान सिधो है। त्यसा सुरुङले लास्टसम्म सिसी तामाङ चलचित्र नै निमा लामा तामाङ से ओते महिना ओते वर्ष लगाएपछि सोभा चलचित्र हरमा तजिन बिसी पक्कन पनि रङ्गेला माया रङ्गेला प्रतिक्रियाला जरुरी मला। त्यसपछि दादा उजुरीका लाना तामा लागि केही समय पछि यहाँलाई टाइम एकदम कम होला। पक्कन पनि फेरन बिभन रङ्गे त लाना भन्दा लाना तुलसी से बिभन लसो फापुला। जय तामाङ चलचित्र, जय मायाला घ्रान तामाङ चलचित्र,
निर्णय अनुसार प्रत्येक निर्देशकहरूलाई चलचित्र प्रदर्शनको दिनमा 50,000 रुपियाँ चाहिँ हामीले दिने निर्णय गरेको छ। त्यसअनुसार यसबाट निर्देशकहरूकोबाट सङ्कलित रकम यस जिम्बा फिल्म प्रोडक्सन प्राली र बल्दो युवा निर्देशक निमा लामा लगायत निर्माता पेमा लामाज्यूलाई आज हामीले यस विशेष प्रदर्शनी कार्यक्रममा हस्तान्तरण गर्दैछौँ।
भन्दै यति बेला आफ्नो माया गर्नुहोस्, तपाईँहरूको मायाको आवश्यकता छ हाम्रो पहिचान, हाम्रो तामाङ, हाम्रो भाषा जोगाउनको लागि। म अन्तमा के भन्न चाहन्छु भनेदेखि एकजना भुल्नै नहुने हाम्रो मोडल अभिथी उहाँलाई भुलेछु, अनिता बहिनी उहाँहरूलाई पनि भुलेछु, उहाँहरूलाई सम्झिरहेको छु। तसर्थ
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू र तमाम तपाईँ उपस्थित तामाङ चलचित्रलाई माया गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा म अनि मेरो तामाङ चलचित्र सङ्घको तर्फबाट एकमुष्टमा लासो फाफुल्ला नमस्कार भन्न चाहन्छु।
दिदी तपाईँलाई फिल्म कस्तो लाग्यो? हो, अहिलेसम्मकै सबैभन्दा राम्रो हो के? हो के साँच्चीकै मायाला घ्रान नै हो? हो, कस्तो लाग्यो तपाईँलाई फिल्म? हो, कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लाग्यो, एकदम तामाङ फिल्ममा सबैभन्दा एकदम राम्रो लाग्यो।
हो, अहिलेसम्मको सबैभन्दा उत्कृष्ट फिल्म लाग्यो तपाईँलाई?
हजुर,
अनि सिट पाउनुभयो कि भने एकदम एकदम धेरै ठुलो भिडभाड देखिरहेको थियो, सिट पाउनुभयो कि भने तपाईँले?
हामी चाहिँ अगाडि नै आएको थियो होइन, सिट त हामीले त पायो, अलिक पछि गएर प्याक थियो, धेरै थियो, धेरैजना लगभग 50-60 जना चाहिँ सिटभन्दा बाहिर बसिरहेको थियो।
हजुर हजुर हजुर। अहिलेसम्मको जुन यो तामाङ फिल्मको रेकर्ड पहिलो रेकर्ड हो भन्न मिल्छ यसलाई?
पहिलो रेकर्डै भन्नुहुन्छ।
हो, एकदमै हो।
हो,
ल हिरो चाहिँ स्वागत छ तपाईँलाई।
नमस्ते।
अनि कस्तो लाग्यो फिल्म आजको फिल्म?
एकदम राम्रो, धेरै राम्रो
हो हजुर। के तामाङ फिल्ममा साँच्चीकै मायाको घ्रान पाउनुभयो कि पाउनु भएन तपाईँले?
त्यो मैले पाएँ।
हजुर।
एकदम एकदम स्तब्ध भएँ।
अब
लास्टमा चाहिँ इन्डिङमा धेरै मन पऱ्यो क्या।
हजुर, अब भित्र चाहिँ एकदम ठुलो भिडभाड थियो, धेरै मान्छेहरू चाहिँ भुइँमा बसिराख्नु भएको थियो होइन? अनि तपाईँले सिट पाउनुभयो कि पाउनु भएन?
सिट त हामीले जस्तो छ म्यानेज गऱ्यौँ।
हजुर
अब भर्याङतिर सबैतिर खचाखच, माथि पनि खचाखच।
हजुर
जे भए पनि एकदम फिल्म हेऱ्यो, राम्रो लाग्यो। सबैजनाले माया गरिदिरहेको छ तामाङ फिल्मले।
हजुर।
माया गर्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ। तामाङ मुभीमा मैले अहिलेसम्म यतिको क्राउड देखेको थिएन कि। मैले अहिलेसम्म जम्मा दुईवटा तामाङ फिल्म हेरेँ होइन, यतिको क्राउड मैले कहीँ पनि देखाएको थिएन। खुसी लाग्यो क्या।
हजुर।
हाम्रो तामाङ इन्डस्ट्री पनि चलचित्र क्षेत्र पनि धेरै अगाडि जाँदो रहेछ भन्ने
भनिसकेपछि मायाको घ्रानले रेकर्डै तोड्यो होइन त?
रेकर्ड तोडे।
हस्, धन्यवाद। हिरोजी स्वागत छ तपाईँलाई,
धन्यवाद। ल शुभकामना।
अलिकति आउनु न। अनि हिरोजी तपाईँलाई त के हो, एकदम तपाईँको रोल त एकदम डेन्जर रहेछ होइन?
हजुर,
अब तपाईँ रिलमा मात्रै हो कि रेलमा पनि हो?
रेलमा चाहिँ छैन होइन, कथाले मागेको अनुसार एउटा पात्र जुन भूमिका निर्वाह मात्र गरेको हो।
हजुर हजुर हजुर। अनि आज तपाईँलाई कस्तो लाग्यो हिरोजी, जस्तै कि आफै खेलेको अनि आफै एउटा चाहिँ भनौँ न एउटा दर्शकको रूपमा पछाडि बसेर हेर्दाखेरि कस्तो अनुभूति गर्नुभयो?
मैले हिजोको दिनभन्दा आजसम्म जति मैले तामाङ चलचित्र हेरेँ, आफै खेलेर होइन कि आज साँच्चीकै यो दर्शकहरू हेर्दाखेरि पनि तपाईँले थाहा पाइसक्नु भएको छ, साँच्चीकै फिल्म उत्कृष्ट बनेको छ।
हजुर
अहिलेसम्मकै मायाला घ्रानमै होला सायद तामाङ भाषाको चलचित्र हेर्ने दर्शक अहिले दुईटो लागिरहेको छ होइन। यसो म फेरि अझ धेरै बोल के बोले के बोले भइरहेको छ, सधैँ बोलिराख्ने हुँदाखेरि पनि
हजुर। अलिकति सेयर गरिदिनुहोस् न हिरोजी, जस्तै तपाईँ त टेलिभिजनमा अन्तर्वार्ता लिने व्यक्ति होइन, आज तपाईँको चाहिँ एउटा रोल देखेर हिरो चाहिँ आउँदाखेरि पुरा होर्डिङ चलिरहेको थियो, कस्तो अनुभूति भयो तपाईँलाई त्यो बेला?
होइन। हिजोको काठमाडौँ आउँदाको सपना पुरा गरेको छु। सबैभन्दा म विशेष गरेर मलाई मायाको घ्रानबाट डेब्यु गर्नुभएका हाम्रो निर्देशक निवा लामा र हाम्रो पेमा योन्जनलाई मैले यहाँबाट विशेष धन्यवाद पनि दिन चाहन्छु। साँच्चीकै अबको दिनमा तामाङ चलचित्रहरू धेरैमा हिरोज लोप्चनको पनि अभिनय हेर्न सक्नुहुनेछ र विशेष तपाईँलाई पनि धन्यवाद।
ल ल, धन्यवाद धन्यवाद। ल
चाहिँ मैले तामाङ फिल्म हेर्नको लागि भनेर आएको, आफ्नो जातीय फिल्म पनि रहेछ, त्यो भएको हुनाले एउटा फेरि मायाको घ्रान भन्ने एक प्रकारको नौलो शब्द पनि लाग्यो, त्यही भएर हेर्न आएको।
हजुर हजुर हजुर। ए अनि हामी त निकै नै भिडभाड देखिरहेका छौँ होइन, एकदमै क्राउड धेरै देख्यौँ होइन? अनि तपाईँले के सिट पाउनुभयो भित्र?
साह्रै राम्रो लाग्यो, साह्रै एकदमै। अहिले नेपाली जगतमा तामाङ समुदायमध्ये तामाङ समुदायले बनाएको फिल्महरूमध्ये मलाई पहिलो इतिहासमा जस्तो लाग्यो। त्यही कारणले गर्दाखेरि धेरैभन्दा धेरै भिडभाड चाहिँ मैले अत्याधिक देख्यो, रमाइलो पनि लाग्यो।
हजुर हजुर
यति तपाईँको सिटभन्दा पनि एकदमै तपाईँको झन्डै 150जना मान्छे चाहिँ फर्केको पनि देख्यो।
हजुर हजुर।
एकदम
के छ गङ्गाजी, यो लकडाउन के अरे भूकम्प पछाडि लकडाउन पछाडि होइन थलिएको यो तामाङ चलचित्र जगत होइन अब साँच्चीकै कमब्याक भयो, अनि पछि तामाङ गीत सिंह के अरे तामाङ फिल्मले रेकर्ड तोडेको भन्न मिल्छ यसलाई?
अब साँच्चीकै अब यो भूकम्प र यो जुन खालको कोभिड पछाडि अब चाहिँ साँच्चीकै तामाङ समुदायले चाहिँ यो जुन खालको तामाङ चलचित्र क्षेत्रमा चाहिँ पहिलो इतिहासको रूपमा रेकर्ड राखेकै हो भन्ने मलाई लागिरहेको।
हजुर
यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो लाग्यो यहाँहरूलाई आफै अभिनय गर्ने मान्छे होइन, आज चलचित्र मायाला घ्रान हेर्नुभयो, कस्तो लाग्यो चलचित्र समग्रमा?
को फर्स्टमा?
त्यही भयो।
एकदमै राम्रो लाग्यो, किनभने अब तामाङ चलचित्रलाई चाहिँ अब विगत आफ्नो स्टार्टिङै चलचित्रबाट गरेको भएर आज प्रोग्राम जुर्देको बावजुद पनि मैले चाहिँ यतैले प्रायोरिटी दिएर आएँ, कस्तो बन्यो होला के होला भन्ने एउटा उत्सुकता जाग्यो। एकदमै राम्रो लाग्यो। लभ स्टोरीमा बनेको फिल्म मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब हाम्रो अफिसरलाई कस्तो लाग्यो उहाँले भन्नुहुन्छ?
अब मैले पनि अब यो भन्नुपर्दाखेरि चाहिँ एकदमै धेरै पछि भन्छु म होइन, फिल्म अब बिजी भएको कारणले गर्दाखेरि अब कतिपय ठाउँ बोलाएको ठाउँ पनि जान नभ्याउनु भएको कारणले गर्दा धेरै पछि नै हेरे अब तामाङ फिल्म। हामी तामाङ सेलो म्युजिक भिडियोमै काम गर्ने मेकर्स कलाकार भएको कारणले गर्दाखेरि पनि धेरै पछि तामाङ फिल्म हेर्न पाइयो। त्यसको लागि विशेष के अरे यो निर्माता टिम, निर्देशक टिमलाई चाहिँ विशेष धन्यवाद। र फिल्मको ओभरअल भन्नुपर्दाखेरि निमा दाईको फिल्म जहिले पनि उत्कृष्ट नै हुन्छ होइन। उहाँले थोरै लगानी होस् धेरै लगानी होस् होइन, त्यसलाई चाहिँ परवाह नगरिकन एकदमै राम्रो बनाउने कोसिस गर्नुभएको छ है। मलाई ठाउँ ठाउँमा त भावुक पनि बनाउनु भएको छ, त्यो फिल्मले चाहिँ बनाएको छ मलाई है। अनि ठाउँ ठाउँमा हँसाएको पनि छ। फिल्ममा चाहिने त्यही नै हो, एकदमै एन्टरटेन गराएको छ है। अब कतिपय कमी कमजोरी भने त हामीले म्युजिक भिडियो बनाउँदाखेरि होस् या फिल्म बनाउँदाखेरि होस् है, कमी कमजोरी भनेको हरेक ठाउँमा हुन्छ।
हरेक कार्य गर्दा भनौँ न,
त्यसलाई चाहिँ के कमजोरी भयो भन्ने कुराहरू चाहिँ आफूले मनन गर्दै गर्दै गयो भने, विशेष हिरो सरको पनि मैले एक्कासी त्यहाँ एक्टिङ हेर्न पाएँ है।
हजुर हजुर
तपाईँ यति धेरै
हामी सरप्राइज भयौँ है,
हजुर
होइन,
है
हामी सरप्राइज भयौँ
मेरो पनि सानो प्रयास मात्र थिएँ।
होइन, एकदम होइन सानो होइन, मलाई चाहिँ एकदमै ठुलो प्रयास लागिरहेको छ है।
एकदम। हजुर पनि एकदम राम्रो छ है।
मैले त्यहाँनिर एकदमै एक्कासी त्यहाँनिर देख्दाखेरि चाहिँ ओ भन्ने खालको भएको थियो है। तपाईँको एक्टिङ पनि एकदमै मन पऱ्यो।
हजुर पनि जर्नलिस्टबाट त्यता कलाकारितामा पो छाउनुहुन्छ जस्तो लाग्यो है।
अरू
होइन, तपाईँहरूले ठाउँ दिनु भने पक्कै पनि अबको दिनमा चाहिँ होइन।
होइन,
समग्रमा यहाँहरूलाई पनि धन्यवाद, किनभने हलसम्म आएर तामाङ फिल्मको बजार छैन भन्दै गर्दाखेरि, फिल्म अझ उत्कृष्ट बनेन भन्दै गर्दाखेरि आज यो दर्शकहरू देख्दाखेरि चाहिँ होइन यहाँहरूलाई के भन्नु छ होइन, आज तामाङ फिल्म क्षेत्रलाई कसरी चाहिँ अझ फराकिलो बनाउँदै जानु पर्ला जस्तो लाग्यो यहाँबाट?
अब यतिको फिल्मलाई त उत्कृष्ट बनेको छैन भन्न मिल्दैन जस्तो लाग्छ मलाई, किनभने होइन अब हाम्रो निमा दाईको अघि उहाँले भन्नुभएको छ निमा दाईको फिल्म चाहिँ एकदमै राम्रो उत्कृष्ट बन्छ भन्नुभयो, हो साँच्चै नै हो। यो खासमा हाम्रो निमा दाईको फिल्ममा चाहिँ के हुन्छ भन्दाखेरि अब कमेडीदेखि लिएर होइन एक्सनदेखि लिएर लभ स्टोरीदेखि लिएर जुन कुरा चाहिने त्यो कुरा उहाँले एकदम मिलाएर समेट्नुहुन्छ क्या। अब यतिको कुरालाई पनि उत्कृष्ट भएन राम्रो बनेन भन्न हामी पक्कै पनि मिल्दैन जस्तो लाग्छ। अब मान्छेले अब भन्न र औँल्याउन त धेरै सजिलो हुन्छ, गर्न त धेरै गाह्रो छ होइन। अहिले यहाँ हामीले हेर्दाखेरि कति कुराहरू मिलेन ह्यान त्यान भनेर कतिजनाले भन्नुभयो होला, तर उहाँले कति कुराहरू बनाउन खोज्दा मिलाउन खोज्दा पनि कति कुरा त अब जो पनि टुट्छ नि त, तर त्यस्तो उत्कृष्ट बनेको छैन एकदम भन्न मिल्दैन। एकदमै राम्रो बनेको छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब के भन्छ
यहाँहरूको पनि अब राष्ट्रिय गीत आउँदैछ जस्तो लागेको छ, थोरै भनेर हामी छुट्टिन्छौँ।
गीतको विषयमा भन्दा पनि म चाहिँ अहिले फिल्मको विषयमा भनिदिन्छु तपाईँलाई होइन।
ल
आफ्नो एडभर्टाइज
ठिकै छ।
अब गीतको एडभर्टाइज त तपाईँले गरिहाल्नुहुन्छ मलाई थाहा छ होइन, तर त्यो आउनै बाँकी छ।
आउनै बाँकी छ,
गीतको भन्दा पनि अब अहिले मैले गीतको भनिराख्दा निमा दाइ रिसाउला, मेरो फिल्म हेरेर
बाटो मान्छे
आफ्नो प्रचार गरेको भाइ बहिनीले भनेर।
आफ्नो प्रचार गरेछ भन्नु होला होइन। त्यो भएर फिल्मकै कुरामा अब अघि तपाईँले भन्नुभएको थियो नि क्वेसन, बजार तामाङ फिल्मको बजार छैन भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तामाङ फिल्मको बजार छैन भन्न चाहिँ मलाई लाग्दै लाग्दैन, पहिल्यैदेखि लाग्दैन। किन लाग्दैन भन्दाखेरि चाहिँ हाम्रो तामाङ फिल्म भन्ने बित्तिकै हाम्रो तामाङ कम्युनिटीले तपाईँको नर्मली पनि 500 हुन्छ टिकट होइन, 500को टिकटमा तपाईँले देखिहाल्नुभयो नि यहाँनिर होइन, आधीभन्दा बढी त कतिजना मान्छे बस्ने ठाउँै थिएन। कतिपय चाहिँ मलाई के फिल भइरहेको थियो भने एकदमै सानो अवस्थामा, सानो बेलामा नेपाली फिल्म हेर्न जाँदाखेरि 51 दिन मनाउँदा अनि 2-3 हप्ता मनाउँदाखेरि चाहिँ हामी त्यो सिट नपाएर सिँढीमा बसेर हेर्थ्यौँ कि हामीले। आज त्यो 20-25 वर्ष अगाडिको याद चाहिँ आज यो मायाला घ्रान फिल्ममा चाहिँ त्यो मैले दर्शक हेरिराख्दाखेरि होइन, उहाँहरू सिँढीमा बसिरहनु भएको छ, उभिएर बसिरहनु भएको छ, कतिजना क्या उकुस मुकुस भएर चाहिँ रिसाइरहनु भएको छ होइन, सिट नपाएर क्या।
को याद फर्कियो।
त्यो भनेको दर्शक नभए होइन नि त। यो आजको मात्रै होइन, प्रत्येक फिल्ममा म यसरी नै दर्शक ओहिरिरहनु भएको छ होइन।
दर्शक नभएको चाहिँ होइन, फिल्म चाहिँ नभएको जस्तो महसुस भयो है, फिल्म चाहिँ कम भयो।
अनि हामीले अलिकति सोच्नुपर्छ फिल्महरू बनाउँदाखेरि भन्ने कुरा चाहिँ हो होइन। सोचेर फिल्म बनायो भने अब यो कुरालाई चाहिँ हामी मेकर्सहरूले मनन गऱ्यो भने फिल्म अवश्य फिल्मले, तामाङ फिल्मले पैसा कमाउँछ है। यहाँ सबै प्रायः जसो लगभग 60-70% नयाँ कलाकार देख्छु, तर राम्रो एक्टिङ गर्न कोसिस गर्नुभएको छ, कतिजनाले गर्नु पनि भएको छ होइन। अनि निर्देशकले एकदम मिहिनेत गर्नुभएको छ। हिरो सरको तारिफ गरेर तारिफै छैन यहाँ लाइकै यहाँनिर होइन, एकदम लाइक दिएको दिए गर्न मन लागिरहेको छ होइन। त्यो भएर सबैजना घ्रान मायाला घ्रान टिमलाई चाहिँ म अभि लामाको तर्फबाट र आनवी प्रोडक्सनकै तर्फबाट पनि एकदमै शुभकामना, जति लागेको छ त्यसको एकदमै नाफामूलकदेखि लिएर होइन सबै दर्शकले चाहिँ आएर हेरिदिनु होला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
र मोहन डगोलेको तर्फबाट पनि
हस्, धन्यवाद।
आज जो जोजना छुट्नुभयो उहाँहरूलाई पनि एकचोटि जसरी भए पनि हलमा आएर हेरिदिनु हुन चाहिँ एकदम अनुरोध गर्दछौँ है।
अब हजुर, जाँदा जाँदै के अभिजित, जस्तै छ नि भूकम्प पछाडि र लकडाउन पछाडि होइन, अब साँच्चीकै यो फिल्म इन्डस्ट्रीहरू चाहिँ सुक्यो होइन, अब चाहिँ बजारै छैन भन्ने जुन एक खालको भाष्य बनाएको थियो होइन, कि यो मायाको घ्राणले त्यो चिजलाई तोडेकै हो?
तोडेकै भन्नुपर्छ, यो त तोडेकै होइन। अब एक त कम्युनिटी वाइजमा हाम्रो कम्युनिटीले धेरै नै माया गर्नुहुन्छ ए है। अनि यहाँनिर प्रायः जसो सबै अहिले जतिजना हेर्न आउनु भएको छ सबै हाम्रो कम्युनिटीकै साथीहरू अनि भाइ बहिनी अनि त्यस पछाडि अङ्कल आन्टीहरू होइन, अनि आउनु भएको छ है।
हजुर
उहाँहरू यति धेरै चाहिँ दर्शक नेपाली फिल्ममा पनि देखाएको छैन क्या। अहिले हामी केएल टावरमा जाँदाखेरि नयाँ फिल्म लागिराख्दाखेरि यति धेरै सिटै नभइकन पनि यसरी बसेको देख्दैन, बस्न पनि पाउँदैन त्यहाँ, तर यसरी बस्दा पनि बस्दैन
हजुर हजुर
हाउसफुल।
होइन, यसरी हाउसफुल भएकै देखाएको छैन मैले होइन।
हजुर हजुर
अनि त्यो भएको भएर यहाँ त हाउसफुल भएर पनि फर्किरहनु भएको छ क्या। त्यो भनेको त नेपाली फिल्मलाई नै तामाङ फिल्मले च्यालेन्ज गरे हो कि होइन, हाम्रो फिल्मलाई माया गरिदिया हो कि, हामीलाई चाहिँ मलाई चाहिँ अनुभव भएको छ क्या।
हजुर हजुर हजुर
अब यहाँ त म कलाकार होइन, यहाँ त एज अ दर्शक हो नि त होइन, त्यो भएर मलाई अनुभव चाहिँ त्यस्तो फिल भएको छ।
हजुर। के छ अभिजित, साँच्चीकै मायाको घ्राणले तामाङ फिल्म इतिहासमा रेकर्ड राखेकै हो त?
रेकर्ड भने आजको दर्शकले त राखेको, अब भोलिको दिनमा के होला होइन, मलाई चाहिँ मन पर्या हो।
हजुर।
तपाईँहरूले पनि हेर्न छुटाउनु भएको छ, कतिपय सिट पाएर रिसाएर फर्किनु भएको छ भने पनि फेरि अर्को सोमा मैले अस्ति टिकट काटेको थिएँ, मलाई चाहिँ हेर्न दिनुहोस् भनेर हेर्न आउनु होला भनेर अनुरोध गर्न, त्यो टिकट नच्यादिकन हेर्न आउनु।
टिकट बोकेर।
ल हस् हस्, धन्यवाद है।
हस्, thank you.
आजको दर्शक देख्दा र भूकम्प पछाडिको चलचित्र तामाङ चलचित्र जति सो भयो नि, त्यो पछाडिको दर्शक देख्दा यहाँलाई के फिल भयो होइन, के महसुस गर्नुभयो?
अब फिल त अब अभियसली एकदमै धेरै राम्रो भइहाल्छ होइन। किन भन्दाखेरि तामाङ हामीले भन्छौँ नि तामाङ दर्शकहरू चाहिँ अब घट्यो भन्ने कुरोहरू छ नि त होइन। तामाङ दर्शकहरू घट्यो, तामाङ फिल्महरू चल्दैन भन्ने कुरोहरू पनि छ होइन। तर यदि हामीले चाहिँ तामाङ दर्शकहरूको मन जित्न सक्यौँ भने, मैले सधैँ भन्ने गरेको छु, जिम्बा फिल्म प्रोडक्सनबाट बनेको हरेक चलचित्रले चाहिँ दर्शकको मन जितिरहेको छ र विशेष गरेर सधैँभरि भन्ने गर्नुभएको छ दर्शकहरूले होइन। किनकि यसमा चाहिँ जिम्बा फिल्म प्रोडक्सनभित्रको हाम्रो जतिजना मेम्बरहरू हुनुहुन्छ, आगामी दिनमा पनि हाम्रो चलचित्रहरू चाहिँ होइन अझै उत्कृष्ट र भनौँ न अझै राम्रो चलचित्र ल्याउने भन्ने कुरो त छँदैछ।
म छिर्छु।
तर साथमा चाहिँ मैले के पनि भन्न चाहन्छु भन्दाखेरि मलाई एकदम डर थियो कि होइन, अहिले जुन हिसाबको भूकम्प आयो, भूकम्प पछाडिको अझ ठुलो भूकम्प आयो आज हलमा होइन, त्यो दर्शकको एउटा क्राउड, दर्शकको एउटा माया होइन, त्यो त छँदैछ। मलाई अझ धेरै भनौँ न अझ धेरै डर के थियो भन्दाखेरि मेरो दुईजना हिरो हिरोनी चाहिँ एकदम भर्खर डेब्यू गरिराख्नु भएको थियो होइन, उनीहरूलाई मैले पर्फर्म कसरी गराउन सक्छु कि सक्दिनँ भन्ने कुरामा चाहिँ म एकदम कन्फ्युज थिएँ क्या। तर पनि मैले दिनरात नभनिकन त्यो चलचित्र बारम्बार हेरेँ, बारम्बार त्यसलाई एडिटहरू गरेँ होइन, र बारम्बार एडिटर गर्दाखेरि हरेक दिन मैले चाहिँ नयाँ नयाँ चिजहरू पाउँथेँ कि, त्यसले गर्दाखेरि पनि चलचित्र आज दर्शकहरूले अत्याधिक मन पनि पराइदिनु भयो। दर्शक त आफ्नो ठाउँमा छँदैछ। र जुन हिसाबमा
जस्तो यहाँलाई मैले सोधिहालेँ, जस्तो हिजोको दिनमा तामाङ चलचित्र च्यारिटी सो हुँदा अथवा प्रदर्शन भइरहँदाखेरि टिकट नकाट्ने दर्शकभित्र छिर्ने कुराहरू धेरै हामी सुन्नुमा आउँथ्यौँ, तर आज हामीले पनि प्रत्यक्ष टिकट काटेरै यहाँको चलचित्र हेरेको पायौँ होइन।
हजुर एकदम एकदम।
यो हुँदाखेरि पनि हल एकदम प्याक थियो। अब कहिले सो हुन्छ त यहाँहरूको चलचित्र फेरि?
अब सो त अभियसली भर्खर यो त स्टार्ट हो, सुरुवात हो, यसको अन्त्य होइन होइन, किनकि यति राम्रो दर्शकहरूको माया र यति साथ छँदैछ। मैले अलिकति कुरो अघि पनि जोड्नु खोज्दा सो त अझै हाम्रो धेरै ठाउँ हुनु बाँकी नै छ, यो त सुरुवात त भइरहेछ होइन। तर मैले दर्शक कुरो जोड्नु पर्दाखेरि र दर्शकहरूले यति धेरै माया पनि दिइराख्नु भएको छ। र अब चाहिँ म मेरो कलाकार हिरो हिरोइनीको चाहिँ कुराहरू जोड्न चाहन्छु होइन। जोड्ने क्रममा चाहिँ मेरो हिरोनी होइन, जसले चाहिँ अब ऊ नयाँ नै भए पनि होइन, अत्याधिक राम्रो तरिकाले मैले भनेको त पहिला पनि उसले एकदम राम्रो कोसिस गरेको छ होइन, उसले अझै धेरै राम्रो गर्नु सक्ने ठाउँहरू छ। मैले पनि इभन म डाइरेक्टर भए पनि इभन मैले पनि गर्ने ठाउँहरू छँदैछ। र त्यसै गरेर एकदमै एकदमै त्यसपछि जुन हाम्रो हिरो हुन्छ आशिष रुम्बा होइन, जुन हिसाबले मैले एउटा अर्को इन्टरभ्यू पनि भनेको छु, मेरो दुईजना उनीहरू त नयाँ थियो नि त, सबैको नजर उनीहरूप्रति नै थियो कि कस्तो गर्ला के गर्ला, इभन मेरो पनि होइन।
अर्को पटक ठाउँ खाली भइसक्यो।
तर त्यस चाहिँ आज उनीहरूले मिट गरिरहेछ, एकदम धेरै खुसी लागेको छ, एकदम दुईजनाले चाहिँ यस्तो राम्रो गरेको छ होइन। साथमा अब उता भइगयो, उता फिल्मको होइन, फिल्मको एउटा मुटु नै हो होइन।
ल उहाँसँगै जाउँ फेरि हामी।
तपाईँलाई धन्यवाद।
अथवा चाहिँ हिजोको भन्दा आज चलचित्रको बजार चाहिँ कस्तो पाउनुभयो, के छ यहाँले के महसुस गर्नुभयो?
योभन्दा अब 4-5 वटा फिल्म अगाडि चाहिँ एकदमै बजार गर्नलाई धेरै गाह्रो परेको थियो।
तर होइन है, गाह्रो अहिले पनि छ, तर हाम्रो चलचित्रमा चाहिँ मैले जोड्नु पर्दाखेरि हाम्रो चलचित्रमा चाहिँ अहिले पनि दर्शक होइन कहिले पनि कमी भएको थिएन र आजको त झन् कुरै छोड्नु होइन।
गाह्रो त अहिले पनि गाह्रो नै छ, अहिले पनि छ हाम्रो। आज होइन यस्तो त्यो जो यस्तो हो, मैले भन्नु खोजेको चाहिँ दर्शकलाई अब कस्तो भने तामाङ भएको नाताले चाहिँ हामीलाई गाह्रो नै हो होइन। तर हाम्रो पनि नेपाली सरो गइदिएको भएदेखि चाहिँ हाम्रो फिल्म पनि होइन अब चाहिँ कन्फर्म भएको छ।
तर लान त सक्ने रहेछौँ भन्ने कुरा चाहिँ आजको दर्शकबाट चाहिँ केही चिजहरू चाहिँ प्रमाणित पनि भएको छ
आज दर्शकबाट चाहिँ प्रमाणित भएको छ, कन्फर्म पनि भएको छ। अब यसरी नै कन्टिन्यू जानु पाएदेखि मेरो पनि झ्याकुटी होला कि भन्ने आश पनि छ होइन।
भन्ने कुरा।
अब हलमा
पक्कै पनि यहाँको झ्याकुटी होस्, शुभकामना छ। छोरी छ भने म पनि खाली छु।
अब अर्कोचोटि चाहिँ अर्को उसमा चाहिँ पक्कै उसको झ्याइगुटी हुनसक्छ है, अर्को मुभीमा चाहिँ भनौँ न।
त्यो त अनिवार्य जसरी पनि गर्नै पर्यो होइन। अब यति भन्दै अब एकदमै आज सुनलाल वाइबालाई एउटा अरू मुभीमा भुन्टे भनेर चिनिन्थ्यो भने आज मलाई गान्डु भनेर चिनेको छ यो जुन मायाला घ्रानमा चाहिँ दर्शकको माया धेरै पाएको छ मैले होइन। सदाबार यसरी नै माया पाइराखोस् भन्ने मेरो दर्शकको आशीर्वाद जहिले पनि म थाप्न चाहन्छु होइन। तामाङ चलचित्रलाई पनि सबैले यसरी माया गरिदिनुहोस् भन्ने पनि एउटा सल्लाह सुझाव दिन्छु।
पहिलो चलचित्र कस्तो भयो यहाँसम्मको यात्रा?
एकदम राम्रो, एकदम राम्रो भयो। यहीबाट कति कुरा सिक्नु पाएँ नि त। अब यतिसम्म पुग्छ भनेर सोचेको थिएन। अब सानो एउटा म्युजिक भिडियोबाट चाहिँ स्टार्ट गरेको थिएँ, यत्रो मुभी खेल्नु पाउँछु भनेर चाहिँ यति चाहिँ सोचेको थिएन। अनि आफूलाई यत्रो ठुलो स्क्रिनमा हेर्नु पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो।
जस्तो हिजो सुटिङ हुँदै गर्दा म हिरोइनीको रोलमा खेल्दैछु भन्दा जुन परिकल्पना गर्नुभएको थियो, जुन सोच्नु भएको थियो नि, तर आज प्रत्यक्ष हलमा पुगिसकेर दर्शक भेट्दाखेरि चाहिँ के फुट्यो तपाईँलाई होइन, के सोच भयो त्यो पछाडि चाहिँ, के सोच भनौँ न परिकल्पना भयो यहाँनिर चाहिँ?
हजुर। एकदम राम्रो, यति धेरैजना आउनुहुन्छ भने चाहिँ सोचेको थिएन। अब यति धेरै माया गरिदिनु भयो, सबैजनाले यति राम्रो भनिदिनु भयो, त्यो देख्दा चाहिँ एकदम खुसी लाग्दो रहेछ।
सँगै अभिनय गर्ने साथीले प्रश्न सोध्ने भन्नु।
तपाईँलाई धन्यवाद।
अबको दर्शकहरू, अब सो हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ क्यामेरा हेरेर?
मुभी एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। आज जसरी गरिदिनु भएको थियो त्यसरी नै गरिदिनु होला। मैले यति धेरै माया पाउँछु भनेर सोचेको थिएन, त्यो माया देखेर आँखाबाट आँसु आयो। धेरै धेरै धन्यवाद, धेरै धेरै।
आँखाबाट आँसु आयो, यति धेरै माया।
मायाले आँखाबाट आँसु आयो।
हो, माया गरे, यस्तै माया गरिदिनु होला, यस्तै।
तपाईँलाई धेरै धेरै
अब
आँसुले बयान गरे माया।
हस्, यहाँलाई धन्यवाद।
सिटमा नअटी नअटी भुइँमा भएर नि बसेर भए नि हेरिदिनु भयो, धेरै धेरै thank you त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँ अब आशिष, ल आशिष, दर्शकको यति धेरै माया पाउँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
धन्यवाद।
यो त खोइ शब्दले बयानै गर्नु नसक्ला हो यो कुरालाई। अब यति धेरै माया देखाइदिनु भयो, अब प्रतीक्षा गर्छु आउने समयमा नि यति धेरै माया गरून् दर्शकहरूले।
अनि प्रचार प्रसारको क्रममा चाहिँ अलिकति लुक्नु भयो नि,
हजुर,
त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
कारण किन?
लुकेकोमा तपाईँलाई धन्यवाद।
फेरि प्रश्न भन्नुहोस् न, के भन्नु?
जस्तो चलचित्र प्रमोसनको क्रममा यहाँ आफ्नो व्यस्तता अथवा चाहिँ केही कारणवशले त्यति प्रचार प्रसारमा निस्किनु भएन, तर पनि यति धेरै दर्शक पाउनु भएको छ।
एकछिन माथि आउन, यहाँ माथि आऊ, माथि आउन, अलिक हल्दैन पनि आउन माथि, माथि कि माथि आऊ।
साँच्चीकै प्रचार प्रसारमा चाहिँ खटिनु भएको भए चाहिँ कस्तो हुने रहेछ?
अब खटेको भए त अब मैले देखिहालेँ, अब राम्रै हुँदो रहेछ अफकोर्स, त्यो त हो होइन। तर म लुकेको चाहिँ होइन है, मेरो अब पर्सनल कामहरू नि हुन्छ होइन। अब त्यही टाइममा परिहाल्यो, अब त्यसले लुकेको चाहिँ भन्न मिल्दैन है फेरि।
मैले यहाँलाई बिचमा चाहिँ अलिकति मैले भेट्न सकिनँ त्यही भएर।
यो विषयमा फेरि एउटा सानो हिरोइनसँग जोडिन्छ है मेरो। अहिले जोडिन्, अहिले जोडिन्।
अहिले
जोडिहालौँ न।
अब एउटा कुरो तपाईँलाई नायिकाज्यू, अब तपाईँ झुन्डेर मर्नु जानु भएको छ मुभीमा होइन, ढोका चाहिँ लाउने बानी गर्नु है।
ल
तपाईँ त्यो मान्छे आउँछ अनि म पासो लाउँछु भन्ने त हो, त्यही सोध्नु भएको तपाईँले हो होइन? ए
भएको छ नाना चलचित्रको नायक जय स्याङतन र हाम्रो
एकदम।
सीताराम गोले।
सीताराम गोलेज्यू दुवैजना जोडिनु भएको छ। यहाँलाई स्वागत। आजको चलचित्र कस्तो लाग्यो मायाला घ्रान यहाँ समग्रमा दुवैजनाले
मलाई चाहिँ एकदम राम्रो लाग्यो। जस्तै यो हाम्रो निमा लामा तामाङ सरले चाहिँ अहिलेसम्म यो फिल्म जति बनाउँदै जानुभयो उति राम्रो बनाउँदै जानुहुन्छ एकदम। त्यही भएर हामीले चाहिँ एकदम विश्वास लाग्छ कि निमा लामा सरको यदि राम्रो फिल्म हेरेर हामी एकदम खुसी छौँ।
के भन्नुहुन्छ? नाना राम्रो कि मायाला घ्रान राम्रो?
हेर्दै जाँदाखेरि यो पटक पटक राम्रो हुँदै हुँदै गइराखेको छ यो फिल्महरूमा होइन। अब पहिला पहिला हेरेको फिल्म पनि राम्रो नराम्रो होइन, त्यसपछिको पनि राम्रो, झन् राम्रो झन् राम्रो हुँदै अहिले यो फिल्म झन् राम्रो, अति राम्रो।
फेरि पनि अर्को चलचित्र निर्माण गर्न मन लाग्यो यहाँलाई?
मलाई यो अहिलेको यो फिल्म हेरेर चाहिँ निमा लामा सरसँग चाहिँ फेरि जोडौँ जस्तो लागिरहेको छ एकदम।
जय सर यहाँबाट जाओस्।
अब मैले बारम्बार भन्दै पनि आएको छु कि जिम्मा फिल्म प्रोडक्सनले जहिले पनि अब दर्शकलाई एउटा मनोरञ्जन दिने राम्रो प्रडक्ट लिएर आउँछ भनेर चाहिँ मैले बारम्बार भन्दैछु। अब यो अहिलेको मायाला घ्रान चाहिँ हेर्दा चाहिँ अब मोटामोटी स्टोरी त अब अलिकति भन्नाले मान्छे एउटा सोचाइ त्यही हो, एउटा चाहिँ दुई प्रेमिका बिचको मायाला घ्रान त्यस्तै भयो मान्छेले हुन्छ नि त। हरेक एउटा निमा सर चाहिँ कस्तो भने हरेक फिल्मको चाहिँ नामसँग एउटा फिल्मको मिल्नुपर्छ, एउटा यसको इन्डिङ चाहिँ फिल्मको नामसँग चाहिँ मेल खानुपर्छ भन्ने तरिकाले उहाँले एकदम दुःख गर्नुहुन्छ हरेक फिल्ममा। किनभने उहाँसँग नै मैले
त्यसो भए उहाँको फिल्म हेर्न चाहिँ अन्तिम समय बस्नुपर्छ।
अन्तिमसम्म बस्नुपर्छ, किनकि फिल्मको मेन सुरु सुरुमा फिल्म नराम्रो भयो भने मतलब जे भए पनि फिल्मको इन्डिङ 10 सेकेन्डको इन्डिङ पार्टले पनि फिल्मको के हो, स्टोरी के हो भन्ने कुरो थाहा हुन्छ नि त। मैले तिम्रो नाङ्सल त म आफैले पनि 7-8 चोटि हेरेँ होला, हरेकचोटि हेर्दाखेरि मेरो आँखाबाट आँसु झरेकै हुन्छ कि। अब नानाको त म आफ्नै भइहाल्यो, नानाको पनि मेरो आफैले खेल्दा आफै नै आँसु आयो। अब यो मायाला घरमा त के कुरा गर्नु, म जतिचोटि इमोसनल सिन आयो उतिचोटि नै म आफै पनि अब अलिकति इमोसनल हुन्छु नै। अब त्यही हो, अब फिल्म समग्रमा एकदम राम्रो छ, किनकि अब जिम्मा फिल्म प्रोडक्सनको यो 13औँ चलचित्र मायाला घ्रान यो विश्वज्योति म के भन्छ यसलाई राष्ट्रिय नाच घरमा चाहिँ पहिलो सो, जिम्मा फिल्म प्रोडक्सनको चाहिँ पहिलो सो हो।
नाच नाच
तर यो भव्यको सबैमा यो 1000 जति क्राउड, 1000 जनाभन्दा बढी चाहिँ दर्शक आउनुभयो, त्यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो। तामाङ चलचित्रलाई एकदम चाहिँ उत्साह, तामाङ कलाकारदेखि प्रड्युसर डाइरेक्टर सबैलाई चाहिँ एउटा उत्साह दिने एउटा आत्मबल हो। यसरी क्राउड देख्दा चाहिँ हामी अब फेरि आगामी दिनहरूमा फेरि अर्को फिल्म लिएर आउँछौँ जिम्मा फिल्म प्रोडक्सनले भनेर चाहिँ हामी अब फेरि सल्लाह गर्छौँ। हामी फेरि पनि हामी अर्को नयाँ कोसीले पनि ल्याउँछौँ।
हुन्छ।
मैले पनि यो चलचित्र हेरिरहँदाखेरि जति म आफैले पनि अभिनय गरेँ, तर मलाई अन्तिम सिनको चाहिँ त्यो सिनले चाहिँ मलाई पनि साँच्चै भावुक नै बनायो होइन। त्यो योभन्दा पहिला मैले चस्मा पनि लगाउँदिनँ थिएँ होइन, चस्मा फुकालेर आँसु पुछेँ र अब म फेरि निर्देशकसँग जोडिहाल्छु। तपाईँले जसरी त्यो अन्तिमको क्लोजिङ छ नि, यो सिनमा साँच्चीकै तपाईँले न्याय गर्नुभएको छ। अगाडितिर जे भए तापनि तपाईँलाई दर्शकलाई तानेको चाहिँ त्यो चिजले छ होइन। त्यो चिज सिनलाई क्रिएट गर्न जति मिहिनेत गर्नुभयो नि, आज त्यो मिहिनेतको फल पाउनुभयो नि।
एकदम एकदम।
किनभने एउटा डाइरेक्टर भनेको चाहिँ कस्तो हुन्छ भने मैले अघि पनि भनेको छु होइन, डाइरेक्टर भनेको चाहिँ डाइरेक्टरले हरेक माइन्ड लगाउनुपर्छ। मैले भनेको छु एउटा स्टोरी लेख्दैमा र एउटा क्यामेरा बोकेर क्यामेरा खिच्दैमा त्यो फिल्म बन्न सक्दैन होइन। त्यो चाहिँ भनेको चाहिँ मैले सधैँ भनेको छु, त्यो भनेको जो पनि डाइरेक्टर हुनसक्छ, तर एउटा फिल्म मैले वर्षौँदेखि लगाएर एउटा चलचित्र जुन डाइरेक्सन गरिराख्दाखेरि होइन, जुन हिसाबले मेरो दर्शकको फ्लोहरू छ, जुन हिसाबले चाहिँ निमा लामा तामाङले बनाएको चलचित्र चाहिँ राम्रो हुन्छ है भन्ने मेरो दर्शकहरूको लागि चाहिँ सधैँभरि म सरप्राइज चाहिँ के हुन्छु भन्दाखेरि म आफै पनि होइन सधैँभरि उहाँहरूलाई पनि सरप्राइज गराउँछु र म आफू पनि सरप्राइजिङ हुन्छु। के कारणले भन्दाखेरि मेरो चलचित्र लभ स्टोरी नै भए पनि मैले त्यसलाई प्रेजेन्ट गर्ने तरिका चाहिँ म सधैँभरि फरक गर्न चाहन्छु। किन भन्दाखेरि भन्छ नि दर्शकले यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भन्दा पनि म चाहिँ के चाहन्छु, मेरो दर्शकभन्दा अगाडि म हिँड्न सक्यो भने म सफल डाइरेक्टर भएँ, यदि मेरो दर्शकभन्दा म अगाडि हिँड्न सकिनँ छु भनेदेखि म असफल डाइरेक्टर भएँ। त्यसले गर्दाखेरि सायदै दर्शकहरूले मेरो त्यो फ्लोलाई समाउनु सक्नु भएको छैन होइन, त्यसले गर्दा सायद म सफल डाइरेक्टर भएँ कि जस्तो पनि फिल भइरहेछ।
होइन, तपाईँलाई समाउने ठाउँ पनि छ। अहिलेलाई यतिलाई मात्र प्रमोसन गरौँ, नेक्स्ट टाइमलाई चाहिँ फेरि नेक्स्ट सोमा हामी त्यो
तपाईँलाई
अलिकति बोल्छु है सर।
भन्ने
जस्तै यो नाना आँगा फिल्म पनि हेटौँडामा सो गर्दाखेरि यस्तै एकदम भव्य भएको थियो, कति मान्छेहरू चाहिँ फर्केर जानुभयो सिट नपाएर। त्यस्तै आज पनि देखेँ त्यति भिड। त्यसैले यो अहिले यो मायाको ग्रहण फिल्मलाई चाहिँ सबैजनाले हेरिदिनु र कसैले पनि नछुट्नु भन्न चाहन्छु। Thank you.
अबको नेक्स्ट सो।
अबको नेक्स्ट सो कहिले
अनि
नेक्स्ट सोमा।
हुन्छ अनि हामी बिदा हुन्छौँ।
अब तपाईँहरूलाई चाहिँ लाग्छ।
अर्को सो चाहिँ हाम्रो होइन छिटोभन्दा छिटै धेरै ठाउँहरूमा हुन नै बाँकी छ, यो त मैले भनिसकेको छु, यो त स्टार्टिङ मात्र भइरहेछ होइन। अर्को सो चाहिँ अब हाम्रो होइन धेरै ठाउँहरू हुँदैछ, किनकि आज जुन हिसाबले मेरो पुरानो कलाकारहरूलाई त माया गरेकै छँदैछ दर्शकले पहिल्यैदेखि नै होइन। जुन हिसाबले मेरो दुईजना मेरो नायक र नायिकालाई जुन हिसाबले दर्शकले माया गरिदिनु, कसम म यति धेरै खुसी भएको छु कि होइन, यो मेरो म तिङ्ला नङ्सलको बेला पनि यति धेरै खुसी भएको थिएँ भने अझ त्योभन्दा धेरै खुसी आज भएको छ कि, किनकि मलाई यति धेरै डर थियो होइन, मेरो दुईजना नायक नायिकालाई चाहिँ दर्शकले कुन हिसाबले हेर्नुहुन्छ, मैले त्यो चिजलाई न्याय गर्नु सक्छु या सक्दिनँ होइन, मैले उनीहरूलाई त्यो हिसाबको अभिनय गराउनु सक्छु कि सक्दिनँ भनेको, तर आज उनीहरूले प्रुभ गरिदियो। आफूलाई thank you, thank you, आफूलाई पनि thank you.
Thank you so much, thank you.
So चाहिँ कहिले कहिले हुन्छ?
अब सो चाहिँ अब छिटैभन्दा छिटै विभिन्न ठाउँहरूमा हुँदैछ, सरलाई काठमाडौँमा पनि अब छिटोभन्दा छिटै हुँदैछ।
अब काठमाडौँमा चाहिँ कहिले हुन्छ? सबभन्दा पहिला काठमाडौँ हुन्छ कि बाहिर हुन्छ? भ्याली
सबभन्दा पहिला अब काठमाडौँ पनि हुनसक्छ, बाहिर पनि हुनसक्छ, जे होस् सरप्राइजिङ चाहिँ अब।
Surprise.
मायाला घ्रानको निर्माता तिनजना हुनुहुन्छ। म यतिखेर चाहिँ पेमा योन्जनज्यूलाई आज कस्तो लाग्यो यहाँले समग्र अहिलेसम्म जति चाहिँ निर्माण गर्नुभयो तामाङ भाषाको चलचित्र, आजको मायाको घ्रानको समीक्षा गर्नुपर्दा चाहिँ यहाँले कसरी गर्नुहुन्छ?
हजुर। अब योभन्दा अगाडिको फिल्महरू पनि उत्कृष्टै थियो। लगभग 3वटा, यो फिल्ममा 4वटा हो मेरो प्रस्तुति चाहिँ होइन। समग्रमा हेर्दा फिल्म एकदम उत्कृष्ट बनेको छ होइन। दर्शकले पनि यति माया गरिदिनु भएको छ कि त्यो दर्शक ल्याउनुमा र दर्शकलाई रिझाउनुमा फेरि हाम्रो प्रड्युसर दुईजनाको एकदम ठुलो हात छ। त्यसमा चाहिँ हाम्रो नायक हुनुहुन्छ कृष्ण लामाज्यू, उहाँको ठुलो then छ होइन। अब कस्तो हुन्छ भने तामाङ फिल्महरूमा चाहिँ टिकट बेच्न जाने बेलामा पनि हामीलाई कस्तो हुन्छ भने तामाङ फिल्म त के हेर्नु भन्ने टाइपको चाहिँ प्रश्न हामीले आउँछ। हामीले तामाङ उत्कृष्ट फिल्म चाहिँ उत्कृष्ट बनेको छ, दर्शकलाई कन्भिन्स गरेर चाहिँ यहाँसम्म ल्याउनु चाहिँ सफल भएको जस्तो लाग्छ मलाई।
यहाँ आजको दर्शक हेर्दा आफूले लगानी गरेको पैसा उठ्ला?
अब दर्शकको अनुसारले त अब लगानी त उठ्नै पर्ने हो जस्तो लाग्छ हाम्रो लागि चाहिँ होइन। अब किनकि दर्शक त भव्य छ हाम्रो, भव्य र सभ्य भएको छ हाम्रो मुभी पनि त्यस्तै। अब मायाला घ्रान भन्ने मुभी पनि एकदम हेर्दाखेरि नै होइन, जे होस् फर्स्टदेखि लास्टसम्म कसैले पनि बोर भएन होला अहिलेसम्म। आफूले हेर्दा पनि, आफू नै दर्शक भएर हेर्दाखेरि नै धेरै राम्रो होइन, उत्कृष्ट जस्तो लागेको छ होइन। तामाङ चलचित्र भनेको अहिलेसम्मको हेर्दाखेरि तामाङ चलचित्र यो 13औँमा आउँदासम्म धेरै उत्कृष्ट बनाए जस्तो लाग्छ हाम्रो तामाङ समाजमा तामाङ चलचित्र चाहिँ यो मायाला घ्रान।
जस्तो यहाँले त आफैले पनि फिल्म खेल्नु भएको छ योभन्दा पहिला, जहाँसम्म मलाई लाग्छ है।
हजुर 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 हजुर
जस्तो अहिले तपाईँले नयाँ पुस्ता आफ्नै छोरालाई डेब्यु गर्नुभएको छ है, छोराको दर्शक देख्दा कतिको लोभ लाग्यो आफ्नो दर्शक र छोराको दर्शकमा?
हजुर हजुर हजुर। मैले अब पहिला पहिला हाम्रो दर्शक भन्दाखेरि अहिलेको जेनेरेसनको मुभी हो यो चाहिँ मायाको घ्रान भन्ने चाहिँ, किनकि अहिलेको जेनेरेसनमा चाहिँ मेरो छोरालाई फिट हुने एउटा कथा भएको हुनाले, यो कथालाई राम्रो भएको हुनाले चाहिँ मेरो छोरालाई मैले प्रस्ताव राखेको हो। किनकि प्रस्तावमा मेरो छोराले भन्यो म सोध्छु बुवा, अब 4-5 दिन सोचेर तपाईँलाई भन्छु भन्नु भयो मेरो छोरालाई। मैले चाहिँ मेरो छोरालाई हुन्छ अब 5 दिन तिमी अब रोकेर मलाई भन, तिमी गर्न सक्छ सक्दैन भन्दाखेरि मेरो छोराले 5 दिन पछाडि मलाई दियो अब दिँदाखेरि चाहिँ अब 5 दिन पछाडि मलाई म खेल्छु बुवा भनिसकेपछि मैले चाहिँ उसलाई स्ट्रगल गर्न लगाएँ, यो मुभीमा चाहिँ डेब्यू गराएँ।
यहाँ निर्माता हुनुहुन्छ, दर्शक त यहाँले हेरिसक्नुभयो र आफ्नो छोरीलाई पनि डेब्यू गर्नुभएको छ। कतिको चुनौती हुँदो रहेछ, फेरि भोलि त होइन जुवा खेलेको धन जस्तै हुन सक्थ्यो होला, तर पनि आज त्यहाँबाट मुक्त भएर होइन फेरि पनि अर्को चलचित्र म निर्माण गर्छु भन्ने खालको चाहिँ यहाँले त्यो कन्सेप्ट पनि लिइसक्नु भएको जस्तो लाग्छ। कस्तो लाग्यो आफ्नो छोरीको अभिनय र आफूले जुन निर्माण गर्नुभयो होइन, अब दर्शकको माया पाउँदा चाहिँ?
होइन, यतिको दर्शकको माया पाएको धेरै ठुलो कुरो हो तपाईँको। अनि तपाईँको त्यो माथि तपाईँको अब भर्खर नयाँ नयाँ खेल्ने अब नायिका र नायकले यतिको उ गरेको चाहिँ धेरै राम्रो हो तपाईँको।
जस्तो निरन्तरता कतिको दिन सक्ला?
निरन्तरता तपाईँको यस्तै भयो भने तपाईँको अब जनताहरूले चाहिँ अब यसरी गरी तपाईँको साथ दियो भने निरन्तरता जाने सम्भावना नै देख्छु,
जस तपाईँ ढुक्क हुनुहुन्छ लगानी उठ्छ भनेर।
ढुक्कै छु।
पहिलो समय यहाँलाई बधाई छ होइन, यतिको धेरै दर्शक पाउनु भएको छ।
हजुर, धन्यवाद।
तपाईँले धेरैवटा चलचित्र अब निर्माण गरिसक्नु भएको छ, त्योदेखि आजसम्म मायाला घ्रानसम्म आइपुग्दाखेरि चाहिँ केही चेन्जहरू पाउनुभयो?
हजुर हजुर, चेन्ज त धेरै चेन्ज छ। पहिला मैले सुरु गर्ने बेलाको फिल्महरूमा चाहिँ भनौँ न टेक्निसियनदेखि लिएर हरेक चिजमा फरक थियो, त्यति डेभलप भएको थिएन होइन। फिल्म बनाउने बेलामा क्यामेराहरूदेखि लिएर हरेक चिजमा, अनि कथाहरू पनि पहिलाको भन्दा धेरै फरक छ।
फरक।
किनभने कथा पहिला कस्तो हुन्थ्यो भने वरिपरि अब रुने झगडा गर्ने गाउँतिरको धेरै हुन्थ्यो होइन। यो चाहिँ विशुद्ध अब हामीले चाहिँ कस्तो भने लभ स्टोरी कल्चरलाई हामीले त्यति जोडेको छैनौँ होइन, अहिलेको जेनेरेसनको लागि बनाएको फिल्म भएर
जसरी टिमलाई रुझाउन चाहिँ कतिको सजिलो हुँदो रहेछ पेमा सर?
होइन। टिमलाई रुचाउनु त अब कस्तो हुन्छ, 4-5 जना टिममा हुनुहुन्छ, 4-5 जनाको 4-5तिर मुख हुँदो रहेछ, बुझ्यो होइन। त्यो चिजहरूलाई एकदम गाह्रो, टिममा धेरै गाह्रो हुन्छ।
गाह्रो हुँदो रहेछ। जस्तो अब फेरि पनि सो हुन्छ होला, के भन्नुहुन्छ आफ्नो दर्शकहरूलाई समग्रमा दुवैजना तिनैजनाको प्रतिनिधित्व गर्दै आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ?
अब कस्तो छ भने यो फिल्म हेरेर जतिजना हाम्रो दर्शकहरू जानुभएको छ नि, उहाँहरू सन्तुष्टि हुनुहुन्छ। अनि हामीले कतै सो गर्दाखेरि हामीले प्रचार प्रचार गरिरहँदाखेरि उहाँहरूले पनि भन्नुहुन्छ होला कि यो फिल्म त एकदम राम्रो छ, साथीभाइलाई पनि उहाँहरूले सुझाव दिनुहुन्छ भन्ने मेरो ठुलो अपेक्षा छ होइन। अनि हामीले सो गर्दै गर्दा हामीले प्रचार प्रचार गर्दा उहाँहरू आइदिनुहुन्छ भन्ने ठुलो मेरो अपेक्षा पनि छ।
हस्, यहाँलाई धन्यवाद। अन्तिममा केही छ?
अन्तिममा यहाँसम्म आइदिनु भयो होइन, फिल्म हेरिदिनु भयो, यो नै सबभन्दा हाम्रो लागि ठुलो कुरा हुन्छ। दर्शकले माया गरिदिनु नै, फिल्म बनायो दर्शकै भएन अथवा फिल्म राम्रोसँगै सो गर्न पाएन भने हाम्रो त अर्थै हुँदैन नि त होइन। अनि अर्को कुरा चाहिँ के भने अब यो फिल्म बनाउनलाई सबैको ठुलो हात छ होइन। कति मान्छेले सोध्छ कि पेमा लामा योजनाको मात्रै फिल्म अथवा कालमान रुम्बाको मात्रै फिल्म होइन, कुमार मोक्तानको मात्रै फिल्म, निमा लामा जिम्माको मात्रै फिल्म अथवा कलाकार जस्तै कृष्ण लामाको मात्रै फिल्म भनेर सोचिन्छ नि, त्यो होइन। किनभने सबैको बराबरी हात हुन्छ। जस्तै अब फिल्म बनाउँदै गर्दा सिङ्गो
त्यस एउटा सिङ्गो निर्माण टोली भनौँ न।
टिमको चाहिँ ठुलो हात हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने थोरै धेरै थोरै आफ्नो योगदान त हुन्छ नि। अब कस्तो हुन्छ, सबभन्दा फिल्म बनाउनुभन्दा अगाडि स्क्रिप्ट लेख्ने व्यक्तिको ठुलो हात हुन्छ, त्यसपछि निर्देशकको, अहिले यहाँसम्म फिल्म आउँदा यति राम्रो फिल्म बनाउनुमा त निर्देशकको पनि ठुलो हात हुन्छ नि त, निर्देशकले पनि धेरै मिहिनेत गर्नुभएको छ। त्यसरी अब फिल्म बनाइसकेपछि दर्शक यहाँसम्म ल्याउनलाई पनि ठुलो मिहिनेत गर्नुपर्ने अवस्था छ कि तामाङको चाहिँ। त्यही भएर उहाँ दुईजना हुनुहुन्छ हाम्रो आदरणीय मामा होइन, मेरो दाइ हुनुहुन्छ, त्यसै गरी अब कृष्ण दाइ हुनुहुन्छ। आजको जति दर्शकको श्रेयहरू चाहिँ म चाहिँ उहाँहरू तिनजना, त्यसै गरी अब अर्को टिम हाम्रो निमा दाईको पनि धेरै ठुलो हात छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु, म चाहिँ सबैलाई सबै टिम यसरी नै मिलेर जान चाहन्छु होइन। तर टिम चाहिँ कहिले सानो सानो कुरामा विवाद चाहिँ नल्याओस् भन्ने मेरो चाहना हो।
हस्, धन्यवाद।